कार्यान्वयनमा जाने र जुन आर्थिक विधेयकमा चाहिँ डिटेलमा चाहिँ आउँदाखेरि अगाडि चाहिँ बढ्यो भने बजेटको कुराहरू यता कार्यान्वयनमा चाहिँ भन्नाले चाहिँ आउँदाखेरि डेफिनेटली यसले चाहिँ भन्नाले निजी क्षेत्रलाई इन्करेज गर्छ र लगानीलाई चाहिँ पनि प्रवर्धन चाहिँ गर्छ भन्ने नै छ।
नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ झन्डै 58-60वटा बुँदा दिएको थियो पूर्व बजेटमा अर्थमन्त्रीलाई बोलाएर यो समावेश हुनुपर्छ भनेर।
हो हो हो।
कति समावेश भए र तपाईँले अझै प्रश्न भनिदिनु न, नेपालको निजी क्षेत्रले अहिलेको बजेटलाई कसरी स्वागत गरेको छ, कति औसत हो, मध्यम हो, उत्कृष्ट कस्तो हो?
होइन, यस्तो छ, यहाँले हेर्नुभयो भने हामीले उद्योग वाणिज्य महासङ्घले दिएको चाहिँ जुन सुझावहरू भन्नाले चाहे यो भन्नाले ट्याक्सको कुरा होस्, चाहे चाहिँ भन्नाले यो इन्भेस्टमेन्टको कुरा होस्, जस्तो हामीले एउटा सानो एक्जिम पोर्ट चाहिँ वास्तवमा चाहिँ लिँदाखेरि चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नुहुन्छ, मैले जस्ट उदाहरणको लागि भनेको त्यो चिज हुनु हुँदैन भनेर हामीले चाहिँ विशेष गरेर चाहिँ त्यसै गरेर।
का धेरै कुराहरू सबै प्रायः जसो परेका छन् भने यो सकारात्मकै पाटो हो। अब जस्तो भनौँ न, भन्सारका दरहरूको बारेमा कुरा गऱ्यौँ, आयकरका दरहरूको बारेमा कुरा गऱ्यौँ। अब यसको चाहिँ डिटेल अब त्यो आर्थिक ऐनमा हेरेर मात्रै यसको डिटेल बताउन सकिन्छ है, त्यसमा के गरिएको छ। कार्यक्रमहरू जति पनि आए यहाँ त बजेट स्पिचमा त कार्यक्रम जस्तो शिक्षा क्षेत्रमा 211 बिलियनको, कृषि क्षेत्रमा जुन हिसाबले लोकेट गरियो, यी सबै पाटोहरू सकारात्मक छन्। तर यसको लागि स्रोतको जहाँसम्म मलाई लाग्छ आन्तरिक ऋण एउटा स्रोत 1314 बिलियन भनेको राजस्वको लक्ष्य राखेको छ। यसलाई मैले भने राजस्वले नियतपूर्ण सही तरिकाले यदि राम्रो नियत राखेर कर्मचारीहरूले काम गर्यो भने यो पुरा हुन्छ। तर अरू बाँकी अब विदेशी ऋण र अनुदान भनेर उहाँले 288 बिलियन गर्नुभएको छ। अब त्यो कति अहिलेको जियो पोलिटिकल सिचुएसनमा आउन सक्छ कि सक्दैन त्यो पनि एउटा हेर्नु नै पर्नेछ नि। अब त्यो त सरकारले कति प्रतिबद्धता लिएर राख्यो। अर्को एउटा आन्तरिक ऋण 362 बिलियन, त्यो एक हिसाबले हेर्ने हो भने बजेटको हिसाबले त्यो आन्तरिक ऋण पनि धेरै हो। किनभने आन्तरिक ऋण जति बढी आज तपाईँ उठाउनुहुन्छ त्यति नै एउटा त किस्ता र ब्याज पनि त्यो अर्को वर्षलाई लङ टर्म लाइबिलिटी पनि तिर्नुपर्ने हुन्छ।
अब मैले कसरी भन्छु भन्दाखेरि अहिले यस्तो चुनौतीपूर्ण समय छ होइन, अर्थतन्त्रमा यति समस्या छ होइन, अब सरकारसँग पैसा छैन, राज्यलाई कसरी देश चलाउनु भन्ने भइरहेको छ। यस्तो बेलामा जुन किसिमको बजेट आज 19 खर्ब 64 अर्बको बजेट आयो र जुन धेरै कुराहरू समेटेको मैले देखेँ, त्यसले गर्दाखेरि अहिलेको बेलामा यो बजेट आउनु चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट म यसलाई चाहिँ ठिक छ भन्छु।
हस्, धन्यवाद।
यो राजस्व सङ्कलन गर्न चाहिँ यसलाई चाहिँ कठिन हुन सक्दछ र अन्य कुरामा चाहिँ जुन ल्याएको बजेट छ, हामीसँग चाहिँ फन्ड छ र चाहिँ कोष छ भनेदेखि बजेट एकदम राम्रो छ। युवा पुस्तालाई पनि प्रोत्साहन दिने, 3% ब्याज दरमा दिने र IT सेवालाई पनि चाहिँ निर्यात गर्यो भनेदेखि तपाईँको 75%सम्म छुट दिने र चाहिँ 5 वर्ष चाहिँ युवाहरूलाई चाहिँ यो आयकरमा IT सेवामा छुट दिने, IT कृषि हरेक क्षेत्रमा समेटेर चाहिँ यो बजेट ल्याएको छ। तर यसलाई जुन कुरा सरकारले दिने एउटा बजेट छ, खर्चको लागि चाहिँ स्रोत सङ्कलन चाहिँ कठिन हुन्छ।